आज हाम्रो गठबन्धन दल विशेष गरेर ग्रामाक्पा अनि भारतीय जनता पार्टीको यो संयुक्त प्रेस कन्फरेन्सद्वारा हामी आम मानिसहरूलाई साथसाथै प्रशासनको ध्यान आकर्षण गराउनको निम्ति यो हाम्रो प्रेस सम्मेलन हामी आयोजन गरिरहेका छौँ। मसँग भारतीय जनता पार्टीका नेत्री पनि हुनुहुन्छ, हाम्रो ग्रामका नेता पनि हुनुहुन्छ। विशेष गरेर यो प्रश्न मुद्दा, आजको मुद्दा के रहेको थियो भनेदेखि गत 26 तारिकको दिन, गत 26 जुनको दिन कालेबुङका एसडिओ द्वारा एउटा सूचना जारी गरेर मल्ली दामसाङ फरेस्ट भिलेजका वनवासीहरूलाई, जसले उनीहरूको फरेस्ट राइट एक्ट वनाधिकार ऐन 2006 अनुरूप जुन उनीहरूको जमिनको मालिकाना हकको लागि क्लेम गरेका थिए, त्यस क्षेत्रका ग्राम सभाद्वारा पारित गरेर उनीहरूले जुन क्लेम सरकारसँग राखेका थिए, जुन वनाधिकार ऐन 2006 अनुसार जति पनि वन विभागमा बसेका वा वन क्षेत्रमा बसेका मानिसहरू छन्, traditional forest villager, old house holder, जोहरू पनि फरेस्टको जमिनमा बसोबास गरेका छन्, उनीहरूको बसोबास गरेको घर घडेरीको साथसाथै उनीहरूले प्रयोग गरेको जग्गा जमिनलाई रेभिन्यू भिलेजमा, फरेस्ट भिलेजलाई रेभिन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ र उनीहरूलाई सेटलमेन्ट विभागद्वारा कन्भर्टेड ल्यान्डको पर्जापट्टा जारी गरिनुपर्छ भन्ने 2006 को जुन अधिनियम छ फरेस्ट राइट एक्ट, त्यो अधिनियम अनुसार त्यो अधिकार उनीहरूलाई दिएको भए तापनि हालसम्म पश्चिम बङ्गालमा दार्जिलिङ पहाडी क्षेत्रका तथा तराईका वनवासीहरूले यो अधिकार पाएका छैनन्, जबकि पश्चिम बङ्गालकै दुईवटा जिल्ला कुचबिहार अनि अलिपुरद्वारका वनवासीहरूलाई उनीहरूको ल्यान्ड रेभेन्यू भिलेजमा कन्भर्ट भइसकेको छ, तर जिटिए क्षेत्रका फरेस्ट भिलेजहरू अझसम्म पनि रेभेन्यू भिलेजमा कन्भर्ट गरिएको छैन, जसको कारणले यो पहाडी क्षेत्रमा बस्ने विशेष गोर्खा समुदायका मानिसहरू आफ्नो जमिनको अधिकारदेखि वञ्चित रहेका छन्। आज हामी हाम्रो राष्ट्रिय पहिचानको निम्ति, जातीय पहिचानको निम्ति सङ्घर्षरत छौँ। हाम्रो जातीयतामाथि, हाम्रो राष्ट्रियतामाथि जुन प्रकारले पश्चिम बङ्गाल सरकारले प्रश्न उठाइरहेको छ, भारतका अन्यान्य समुदायहरूले पनि प्रश्न उठाइरहेका छन्। यस अवस्थामा यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूले यदि उनीहरूको जमिनको मालिकाना हक पर्जापट्टा पाएको खण्डमा कमसेकम त्यो उनीहरूलाई बाहिरको भन्ने जुन आरोप लगाइन्छ, लाञ्छना लगाइन्छ, त्योबाट कमसेकम बाँच्न सकिन्थ्यो, तर त्यो गरेको छैन। तर यहाँ जुन एउटा प्रोजेक्ट आएको छ, सेवोक रङ्पो रेलवे प्रोजेक्ट, यो सब सेवोक रङ्पो रेलवे प्रोजेक्ट आइसकेपछि ती वनवासीहरू जुन वनबस्तीमा बस्ने वनवासीहरूले उनीहरूको जुन ग्रामसभा छ, जबसम्म ग्रामसभाले उनीहरूको क्षेत्रलाई कुनै पनि प्रोजेक्टको निम्ति अनापत्ति पत्र, नो अब्जेक्सन नदिइन्जेलसम्म त्यो क्षेत्रमा कुनै प्रकारको प्रोजेक्टका कार्यहरू गर्न पाइने छैन भन्ने अधिकार हुँदाहुँदै पनि उनीहरूकोबाट जोर जबरजस्ती एनओसी लिने प्रक्रिया चल्यो। अनि उनीहरूको ल्यान्ड राइट जुन छ, ल्यान्ड कन्भर्सन गरेर रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ भन्ने कुरा नगरेर उनीहरूलाई जबरजस्ती टाइटल did थमाउने काम गर्यो, जुन टाइटल did उनीहरूको त्यो फरेस्ट राइट एक्टभित्र पर्ने प्रश्न थिएन। यस कारणले गर्दा उनीहरूले ग्रामसभाले पारित गरेर पठाइएको जुन क्लेम थियो उनीहरूको मालिकाना अधिकारको, त्यो क्लेमलाई खारेज गरेर भर्खरै मात्रै एसडिओद्वारा जुन नोटिस जारी गरियो, यो नोटिसबाट यो प्रमाणित हुन्छ कि उनीहरूले कुनै पनि हालतमा कानुनलाई दबाएर यहाँका मानिसहरूको हक अधिकार, यहाँका मानिसहरूको राष्ट्रियताको प्रश्नमाथि, जातीयताको प्रश्नमाथि जुन प्रकारको वञ्चना र षड्यन्त्र छ भन्ने कुरा हामीले उठाइरहेका थियौँ, त्यो आज प्रमाणित भयो। पश्चिम बङ्गाल सरकार अथवा यहाँको रुलिङ पार्टीले एनआरसी को विरोध गरे। गत केही यो कोरोनाको इफेक्ट अगाडि, कोभिड-19 को इफेक्ट अघि सारा भारतभरि विपक्षी दलहरूले, भारत सरकारका विपक्षी दलहरूले एनआरसी को विरोध गरियो। एनआरसीले हाम्रो राष्ट्रियतामाथि प्रश्न उठाउँछ, यहाँका मानिसहरूको पुरानो कागजपत्र छैन भन्ने प्रश्न उठ्छ। त्यसले गर्दा जबरजस्ती मानिसहरूलाई, देशका नागरिकलाई विदेशी बनाइन्छ भन्ने मुद्दामा राष्ट्रभरि नै एनआरसी को विरोध गरियो। तर हामी देख्छौँ पश्चिम बङ्गालमा यो एनआरसी लागू नभइकन पनि गोर्खा समुदायमाथि एनआरसी जस्तो एउटा कानुन थोपिरहेको छ। यहाँका मानिसहरूलाई रेसिडेन्सियल सर्टिफिकेट लिनुको निम्ति पनि वा अन्यान्य कतिपय सेड्युल ट्राइबको कागजपत्र बनाउनुको निम्ति पनि 1950 भन्दा अघिदेखि नै यहाँ बसोबास गरेको डकुमेन्टहरू चाहिन्छ भन्ने प्रश्न कुराहरू उठाइरहेको छ। अनि यो जुन चाहिँ यो क्लेममा पनि यहाँनिर उल्लेख गरेको छ 3 पुस्ता अथवा 75 वर्षभन्दा अघि यो क्षेत्रमा बसोबास गरेको डकुमेन्ट उनीहरूले प्रड्युस गर्नु सकेन भनेर उनीहरूलाई यो क्लेम, उनीहरूको जुन ल्यान्ड राइटको क्लेम छ, यो क्लेम रिजेक्सन गरिएको हो भन्ने यहाँनिर कुरा उठाइएको छ। तर यो एक्टले भनेको छ ग्राम सभाले पारित गरेको जुन क्लेमलाई यो महकुमा स्तरीय कमिटीले अब्जेक्सन गर्नु अथवा रिजेक्सन गर्नु पाउँदैन। यसरी एउटा जनजाति, विशेष गरेर त्यो क्षेत्रमा, त्यो फरेस्ट भिलेजमा बस्ने जनजातिका मानिस, जुन जनजातिलाई भारत सरकारको जनजाति अधिनियम अन्तर्गत सेड्युल ट्राइब सर्टिफिकेट इस्यु गरिएको भए पनि त्यो मानिसलाई पनि यो उनीहरूको जमिनको अधिकारमाथि वञ्चित गर्दै यो खारेज पत्र उनीहरूलाई पठाएको छ। यसबाट प्रमाणित हुन्छ पश्चिम बङ्गाल सरकार कुनै पनि हालतमा हामीलाई हाम्रो राष्ट्रियतामाथि, हामीलाई हाम्रो अधिकारमाथि वञ्चित गर्दै हामीलाई विदेशी बनाउने जुन षड्यन्त्र गरिरहेको छ, राजनैतिक निकासको निम्ति हाम्रो पहिचानको आन्दोलन जुन चलिरहेको छ, यहाँबाट नै प्रमाणित हुन्छ कि यो आन्दोलन एकदमै सान्दर्भिक छ। जबसम्म हामीले हाम्रो अलग राज्य पाउँदैनौँ त्यतिन्जेलसम्म हामीलाई यस्तो विभिन्न प्रकारको प्रताडनाहरू, उत्पीडनहरू सरकारले गर्छ भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। यसले गर्दा सरकार अथवा द्वारा जारी गरिएको, एसडिओद्वारा जारी गरिएको यो नोटिसको हामी विरोध गर्छौँ। यथाशीघ्र उक्त विभागद्वारा पुनः यो नोटिस खारिज गरिएको एउटा नोटिफिकेसन जारी गरिनुपर्छ अनि ती वनवासीहरूलाई जसले क्लेम राखेका छन् उनीहरूलाई उनीहरूको जमिनको अधिकार दिने अथवा ल्यान्ड राइट दिने अथवा यो फरेस्ट भिलेजलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर्ने जुन चाहिँ फरेस्ट राइट एक्ट छ, त्यो फरेस्ट राइट एक्ट लागू गरिनुपर्छ, यथाशीघ्र लागू गरिनुपर्छ भन्ने माग आजको यो जोइन्ट प्रेस कन्फरेन्स मार्फत हामी राख्न चाहन्छौँ।
विशेष प्रशासनले जुन अघिबाट कुरा गरिरहेको छ टाइटल डिडलाई लिएर है, अनि त्यसमै समर्थन जनाउने पार्टी गोर्खा जनमुक्ति मोर्चा है, उनीहरूले भनिरहेका छन् टाइटल डिडको माध्यमले पर्जा पट्टा पाउँछ भन्ने भनाइ छ। यसलाई तपाईँहरू कसरी हेर्नुहुन्छ?
हामी यही भन्दैछौँ, टाइटल did यो फरेस्ट राइट एक्टभित्र पर्ने होइन, किनभने यसलाई 2012मा फेरि एउटा संशोधन गरिएर त्यो संशोधनद्वारा जम्मै क्षेत्रलाई कन्भर्ट गर्नुपर्छ भन्ने कुरा नै स्पष्ट रूपमा उल्लेख गरिएको छ। टाइटल did भनेको टेम्पोररी हो, यो उसले not transferable हो। यो टाइटल did पाइसकेपछि पर्जापट्टा पाउँछ, तर यो जमिन उसले बिक्री गर्नु पाउँदैन, उसको जमिनको ऊ मालिक हुन्छ, तर यो उसबाट अर्कोमा जाँदैन। त्यसले गर्दा हामीले इन्डिभिजुअल होइन, यो सामुदायिक रूपमा यो भिलेज वाइज जुन क्लेम गरिएको छ, यो क्लेम नै यो रेभेन्यू भिलेजमा कन्भर्ट गरेपछि रेभेन्यू डिपार्टमेन्टले यसको अलग गरेर पुनः एउटा यो के भन्छ सर्वे गरेर उनीहरूको नाममा इन्डिभिजुअल पर्मानेन्ट सेटलमेन्टद्वारा खतियान जारी गरेको हुन्छ। यो गर्नुपर्छ भन्ने माग हो। र टेम्पोररी यो टाइटल डिडमाथि हाम्रो समर्थन छैन।
सम्पूर्ण जानकारी हाम्रो कमरेड अरुण छेत्रीले जनाउनु भयो र जुन अरुण घतानीले जुन तपाईँको प्रश्न टाइटल डिडको जुन कुरा आयो, टाइटल did त मोटामोटी 2 वर्ष अगाडि कतिवटा क्षेत्रमा बाँडिसकेको जिटिए र जिल्ला प्रशासनले त्यो धेरैले फर्काइ पनि सक्यो। अनि हाम्रो कुरो चाहिँ के भने बङ्गाल सरकारले नै दार्जिलिङको निकटवर्ती जुन दुईटा जिल्ला अलिपुरद्वार र जलपाइगुडीमा यो जुन चाहिँ एफआरए एक्ट 2006लाई पूर्ण रूपमा इम्प्लिमेन्ट गरिसकेको छ। भनेपछि दार्जिलिङ र कालिम्पोङ जिल्लालाई मात्रै किन यहाँबाट वञ्चित राखिँदैछ? र यसले चाहिँ हामी यही बुझ्दैछौँ कि पुरापुरी यो दार्जिलिङ र कालिम्पोङ जिल्लामा गोर्खा बाहुल क्षेत्र अनि पूर्ण रूपमा जुन चाहिँ हाम्रो 100% नै यो जुन चाहिँ वनबस्तीतिर हाम्रो गोर्खा जनजातिहरू बसेको कारणले गर्दाखेरि नै र यो उनीहरूलाई चाहिँ राजनीतिक नै भेदभाव हो भनेर हामी मान्न सक्छौँ। र यसले गर्दाखेरि यो सब समस्याहरूलाई लिएर यो जुन समस्याहरू उठेपछि हाम्रो जनप्रतिनिधि दार्जिलिङका सांसद हाम्रो श्री राजु विष्टजीले देशका प्रधानमन्त्री र देशका जनजाति मामिलाका मन्त्रीलाई पनि उहाँले चिठी लेख्नुभयो। अनि यो खुबै उहाँको विषयमा चाहिँ के भन्दैछ भने बङ्गाल सरकारले जुन प्रकारको यो इलिगल प्रकारले एउटा नोटिस जारी गर्दैछ, कानुनलाई ताकमा राखेर, देशले बनाएको कानुनलाई ताकमा इलिगल प्रकारले जुन चाहिँ चिठी दिँदैछ, यसको चाहिँ प्रतिवाद गरेर उहाँले पुरापुरी डिटेल्स गरेर गभर्मेन्ट अफ इन्डियाको प्राइम मिनिस्टर र तपाईँको ट्राइबल मिनिस्टर चिठी लेख्नुभयो र त्यसको अलिकति केही न केही सायदै एक्सन पनि भएको हामीले प्रमाणहरू पाउनु थालेको छौँ है। र अब यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने जति जति एउटा यो जुन चाहिँ हाम्रो गोर्खा जातिको आन्दोलनलाई एक्टिभ रूपमा अगाडि हामी लिएर जाँदैछौँ, त्यति त्यति बङ्गाल सरकारको हामीमाथिको दबाउ त्यति नै हामी देख्दैछौँ। र अब अहिले तपाईँलाई थाहा छ यो मार्च महिनामा पनि यो जुन चाहिँ नेसनल हाइवेमा एउटा ठुलो इन्सिडेन्ट भयो, त्यहाँको मानिसहरूलाई डराएर धम्काएर लोभ देखाएर है, यहाँसम्म पनि हामीले सुन्यौँ सरकारी कार्यालयमा थुनुवा राख्ने प्रक्रिया पनि गर्यो अफिसको पक्षबाट, उनीहरूलाई डराउने काम गर्यो कि उनीहरूले चाहिँ त्यो चाहिँ जुन चाहिँ एनओसी दिनुपर्छ ग्रामसभाले, त्यो एनओसी दिया जाओस्। यिनीहरूले के गरेर काम गर्दैछ भन्दाखेरि अहिले डिएफओ अथवा डिएम कार्यालय, फरेस्टको डिएम कार्यालयले चाहिँ एनओसी दिएर काम गर्दैछ इर्कोन डिपार्टमेन्टले। तर त्यो चाहिँ प्रक्रियाभित्रको कुरो होइन, पूर्ण रूपमा त्यो ग्रामसभाले नै दिनुपर्छ एनओसी। जबसम्म ग्रामसभाले एनओसी दिँदैन तबसम्म त्यो हुँदैन। र अहिलेसम्म मोटामोटी सेवकदेखिको लिएर तपाईँको रम्बुसम्म 22 देखि 25वटा ग्रामसभा छ, 22 देखि 25वटा ग्रामसभाले अहिलेसम्म एनओसी दिएको छैन र अहिलेको काम हामी इलिगल मान्नु सक्छौँ। र अब यो स्थितिमा अब एफआर एक्टको जुन चाहिँ तपाईँको फरेस्ट भिलेजर्सले मुभमेन्ट गरिरहेछ, पोलिटिकल पार्टीले मुभमेन्ट गरिरहेछ, आज हामीले पनि यो जुन मुभमेन्टलाई हामीले समर्थन गरिरहेछौँ पर्जापट्टाको मुभमेन्टमा। अनि हाम्रो सांसद राजु विष्टले पनि यो विषयमा प्रक्रिया रूपमा अगाडि बढाएर लिएर जानुभएको छ। सायद तपाईँहरूले हिजो अस्ति प्राइम मिनिस्टरले एक चिठी तपाईँले कपीहरू पाउनुभयो होला र हामीसँग पनि उहाँले एउटा गठबन्धनको हिसाबमा हामीसँग चर्चा परिचर्चा गर्दैछौँ। यहाँको जुन समस्याहरू हामी उहाँमाथि पुर्याउने हामी काम गरिरहेछौँ र उहाँले हामीलाई भन्नुभएको छ यो एउटा सुरुवात मात्रै हो, जसरी हुन्छ यो वनबस्तीको मानिसहरूको निम्ति एफआरए एक्ट लागू हामी गराइ छाड्छौँ भनेर उहाँले फेरि पनि वचनबद्ध दोहोऱ्याउनु भएको छ। र यसले गर्दाखेरि हामीलाई लाग्छ हाम्रो यहाँको सम्पूर्ण विकासको अथवा सम्पूर्ण जातीय के जुन चाहिँ समस्या छ त्यसको समाधान त छुट्टै राज्य गोर्खाल्यान्ड त अवश्य हो, तर त्यो सँगसँगै पनि हाम्रो जे जे पनि अन्य समस्याहरू छ, अब त्यो समस्याहरूको निम्ति पनि हामीले हाम्रो यहाँको गठबन्धनको पक्षबाट हामी दिल्ली पुर्याउने काम गरिरहेछौँ। चाहे यहाँको गणतन्त्रको कुरा होस्, चाहे यहाँको विकासको कुरा होस्, चाहे यहाँको नेसनल राष्ट्रिय जुन चाहिँ योजनाको कुराहरू होस्, त्यो सबै कुराहरू हामी उहाँमाथि हामी ध्यान आकर्षण गराउन हामी कोसिस गरिरहेका छौँ। अनि हामीलाई लाग्छ उहाँले त्यो काम धेरै हदसम्म गरिरहनु भएको छ। अनि काम गर्दाखेरि त्यसको रियाक्सन हुन्छ भन्ने कुरोहरू त तपाईँहरूलाई थाहा भएकै कुरो हो। विगतको सांसदहरूले केही पनि गर्नु हुँदैन थियो, त्यसले गर्दा सोधी खोजी पनि कसैले गर्दैन थियो। योपालिको सांसदले बारम्बार केही न केही गरिरहेको हामी पाउँदैछौँ। कमसेकम चिठी लेखेको छ अथवा भनिरहेको छ, अपिल गरिरहेको छ, त्यसको हामीले रिजल्टहरू पनि हामीले पाइरहेको छौँ। तपाईँहरूलाई हामीले साझा गर्नुपर्छ आज कतिवटा कुराहरू, किनभने अब यो एउटा राजनीतिक प्लेटफर्म भएको कारणले गर्दाखेरि हाम्रो प्रतिनिधिले पनि जनताको लागि के के गर्दैछ भन्ने कुरा हामीले तपाईँहरूलाई भन्नुपर्छ। यो त एउटा गरेर गइरहेको छ होइन। अब नेसनल प्रोजेक्टहरू यहाँ क्षेत्रमा आएको प्रोजेक्टहरूलाई कसरी सञ्चालन गर्नु मात्रै गर्नु होइन, कसरी यहाँको मानिसको पक्षमा पनि काम गराउने हुनुपर्छ भन्ने कुराहरू पनि हामीले उठाइरहेका छौँ। जस्तो अब हाइड्रो प्रोजेक्टहरू छ, रेलवेको प्रोजेक्टहरू छ, त्यहाँ स्थानीय रोजगारहरूलाई ठेकादार मात्रै होइन कर्मचारीको रूपमा नियोग गर्नुपर्छ। त्यो कुरोहरू एकदम प्रक्रियादेखि बाहिर छ। अहिलेसम्म त्यो प्रोजेक्टमा भइरहेको प्रोजेक्टमा चाहे पहिलेको होस् चाहे अहिलेको होस् प्रोजेक्टमा पुरापुरी क्षेत्रीय दलहरूको अथवा बङ्गाल सरकारको राजनीतिकरण भएर गइरहेको छ। एकदम पुरापुरी उनीहरू बाहेक अरूले केही गर्नु नपाउने जुन प्रकारको अगणतान्त्रिक पदक्षेप बङ्गाल सरकार लिइरहेछ है, त्यो क्रिमिनलाइजेसन भइरहेछ।
क्रिमिनलाइजेसन।
तपाईँलाई भनौँ भने फेब्रुअरीदेखि आजसम्म मोटामोटी 6 महिनाभित्रमा 5वटा के अरे क्रिमिनल एक्टिभिटिजहरू भयो। अनि त्यो 5वटा क्रिमिनल एक्टिभिटिजहरू ruling government, state ruling government र जिटिए रुलिङ गभर्मेन्टको पक्षमै भयो। यसले गर्दा यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ साधारण मानिसहरू, निमुखा मानिसहरूले चाहिँ आफ्नो अधिकार पाउनुदेखि वञ्चित भइरहेछ। त्यो कुरो पनि हामीले उठान गरिरहेको छौँ, यो समस्याहरू हामीले उठान गरिरहेको छौँ। अनि अर्को कुरो के छ भने तपाईँको जुन चाहिँ अब उहाँले जुन गर्नुभएको काममा अब जुन चाहिँ बाघपुलको पुल अर्को अल्टरनेटिभ ब्रिजहरू भएर गइरहेको छ, दार्जिलिङको रेलवे, दार्जिलिङ हिमालयन रेलवेको कुराहरू उहाँले गरिरहनु भएको छ र विभिन्न प्रकारका कामहरू उहाँले गरिरहनु भएको छ। त्यसको लागि अब विपक्षले जति नै कुरा गरे तापनि उहाँले गर्नुपर्ने काम उहाँले गरिरहेको छ। भोलिको दिनमा धेरैले प्रश्न गर्छ छुट्टै राज्यको कुरो के हुन्छ अथवा पिपिएसको कुरो के हुन्छ, त्यो त हुन्छै हुन्छ, त्यो त हामी गर्छौँ, त्यसको लागि क्रामाक्पाले एक्सक्युज गर्दैन। यदि बीजेपी अथवा यदि राजु विष्टजीले त्यो काम गरेन भने क्रामाक्पाले एक्सक्युज गर्दैन। तर हामी क्रामाक्पाले यो पनि भन्छौँ कि यदि छुट्टै राज्य गोर्खाल्यान्ड भइसकेपछि पनि सेन्ट्रलको एसिस्टेन्ट अथवा सेन्ट्रल डिपार्टमेन्टहरू त रहन्छ नि त, सेन्ट्रल इन्स्टिच्युटहरू त रहन्छ नि त, त्यसले गर्दा त्यो काम त त्यो प्रक्रिया पनि त लिएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि प्यारलली त्यो कामहरू हाम्रो सांसद राजु विष्टले गरेर जानु भइरहेको छ र त्यो जानुपर्ने आवश्यकता पनि छ। जस्तो कालिम्पोङकै हिसाबले हामीले कुरा उठाइरहेका छौँ, कालिम्पोङ कृषि प्रधान देश हो, के अरे जिल्ला हो। यहाँ चाहिँ तपाईँको यो जुन चाहिँ तपाईँको के अरे कृषि विश्वविद्यालय छ, यसलाई अझै अपग्रेडेसन गर्नुपर्ने कुराहरू छ। यो कुराहरू हाम्रो प्रक्रियामा चलिरहेको छ। यसले गर्दाखेरि आज जुन चाहिँ इम्पोर्टेन्ट आज जुन चाहिँ यो प्रेस कन्फरेन्स भयो है, यो प्रेस कन्फरेन्स एफआर एक्ट भनेको चाहिँ हाम्रो जातीय मुद्दासँग जोडिएको मुद्दा हामीले सोच राखिरहेको छौँ। यसले गर्दाखेरि त्यो वनबस्ती क्षेत्रमा अलिकति कम्ती पढेको मान्छेहरू बस्छ, राजनीतिक अलिकति कम्ती बुझ्ने मानिसहरू बस्छ र त्यो मानिसहरूलाई सजिलोसँग दबाउने कामहरू जुन प्रकारले बङ्गाल सरकारले गरिरहेको छ त्यो चाहिँ एकदम निन्दनीय हो। क्रामाक्पाको पक्षबाट अथवा गठबन्धनको पक्षबाट त्यसलाई हामी घोर भर्त्सना गर्छौँ। अनि त्यो एफआर एक्ट लागू गर्ने जुन जनआन्दोलन अथवा जुन के अरे गणतान्त्रिक आन्दोलन छ त्यसमा सिपिआरएमको पक्षबाट हामी स्ट्यान्ड गर्छौँ। किनभने नेसनल हाइवेमा जुन अहिलेको समस्या भनेको नेसनल हाइवेको समस्या हो र नेसनल हाइवेमा हामी पनि रहेको कारणले गर्दा खुदै हामी पनि व्यक्तिगत हाम्रो परिवार, व्यक्तिगत हाम्रो घर, व्यक्तिगत हाम्रो कर्मक्षेत्र त्यो क्षेत्रमा रहेकोले गर्दाखेरि त्यहाँ अन्याय अत्याचार चाहिँ हामी देख्न हामीलाई मन पर्दैन, त्यसको पक्षमा हामी स्ट्यान्ड गर्छौँ भनेर हामी भन्न चाहन्छौँ।
भाजपाको पक्षबाट यो भन्न चाहन्छु कि यहाँ बङ्गालमा अथवा यो कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्टमा नि लोकतन्त्र भन्ने कुनै छैन, थ्री टायर सिस्टम नै छैन, पञ्चायत इलेक्सन नभएको 2006 देखि भएको छैन। त्यसले गर्दा हाम्रो ग्राम सभाहरूले काम गर्नु सकेको छैन। डिएफओले काम गर्दैछ, डिस्ट्रिक्ट फरेस्ट अफिसरहरूले काम गर्दैछ, त्यो किन हाम्रो पञ्चायत इलेक्सन किन नभएको? अनि जब जिटिए खारिज गर्नुपर्ने छ, कोर्टको अर्डर छ खारिज गर्नुपर्ने, त खारिज किन भएको छैन? यो मेरो माग छ। अनि यहाँ जहिले पनि चर्चा उठ्छ कि विष्टजीले के गर्नुभयो, सांसदले केही गरेन, त म त्यसको स्पष्टीकरण दिन चाहन्छु कि कोरोना वैश्विक महामारीमा 23 तारिकको दिन उहाँले संसदमा उठाउनुभयो कि हाम्रोमा चाहिँ नर्थ बङ्गालमा कोभिडको टेस्टिङ सेन्टर हुनुपर्छ। 29 तारिकदेखि यो अपरेटिङ भयो। त सांसदले गर्नुपर्ने काम सबै गर्नुहुँदैछ, तर यहाँ विपक्षले जति हल्ला, जसरी देशभरिमा हल्ला फैलाउँदैछ त्यसरी यहाँ पनि हल्ला फैलाइरहेको छ। अनि मेरो एकदम त्वरित माग छ कि झट्टभन्दा झट्ट पञ्चायत इलेक्सन गराएर सबैलाई ग्राम पञ्चायतको अन्डरमा हाल्नुहोस्। त्यहाँदेखिको ग्राम पञ्चायतले सबैलाई सर्टिफिकेट दिनु सक्छ। मोरओभर के हुन्छ भने हामीलाई जब सिए एनआरसी आउँदै थियो त्यति बेला हामीलाई विदेशी हामीलाई विदेशी बनाउँदैछ, यस्तो गर्दैछ, पुरा प्रोपोगेन्डा चल्यो, इभन शाहिन बागहरू पनि भयो। तर यहाँ 1930देखिको आफ्नो बसोबासो गरेको सर्टिफिकेट माग्नु के जायज हो? हाम्रो लागि त डबल एनआरसी भइराखेको छ। यहाँ जति पनि गोर्खा समुदाय छ उनीहरूलाई 3 पुस्ताको पेपर माग्दैछ। उनीहरू एक पुस्ताकै देखाउनु मानेको थिएन। सिए एनआरसीमा पेपरै देखाउँदिनँ, पेपर देखाबो न भन्थ्यो। त यहाँ हामीलाई चाहिँ 1930देखिको या 1950 पछाडिको पेपर माग्नु क्या सही हो? किन हामी देशको नागरिक होइन? हामीलाई पनि त त्यति अधिकार छ। अनि हामीले पेपर देखाउनु पर्ने के छ यस्तो? जब 2006कै एक्टले, एफआरसीए एक्टले जब हामीलाई यसको अधिकार दिइरहेको छ भने ममता ब्यानर्जीले किन हामीसित भेदभावपूर्ण कारवाही गर्नुहुँदैछ? किन हाम्रो गोर्खा जातिसित भेदभावपूर्ण व्यवहार गरिरहनु हुँदैछ? अलिपुरद्वारमा र यो जलपाइगुडीमा यसको सबैजनाले आफ्नो आफ्नो रेभेन्यू भिलेज भनेर पाउनुभयो, त हाम्रोमा चाहिँ किन पाउँदैन? यो मेरो एकदम सात्विक प्रश्न छ। अनि अर्को कुरा, यहाँ पञ्चायत इलेक्सन गराउनै पर्छ। यो पञ्चायत इलेक्सन नगराई त हामी एकदमै आउट अफ टच भएको छ। हाम्रोमा लोकतान्त्रिक अधिकार जति भन्नुपर्ने, जति हुनुपर्ने एक भारतीयकोमा त्यति चाहिँ छैन। यहाँ थ्री टायर सिस्टम चलेको छैन।